Hi guys, welcome to my YouTube channel, Journey of Life. Let's journey together. दर्शक वृन्द, आज म यहाँहरूको बीचमा एकजना 80 वर्षका बा सँगको भलाकुसारी लिएर आइरहेको छु। 80 वर्षको उमेरसम्म भोगेका तिता मिठा कुराहरूको सङ्गालो यहाँहरूको बीचमा राख्दैछु। मलाई आशा छ यहाँहरूलाई पक्कै पनि उहाँको कथा सुनेर यहाँहरूले केही न केही शिक्षा प्राप्त गर्नुहुनेछ भन्ने म विश्वास गर्दछु।
कसैलाई कसैले मार्यो भने, काट्यो भने त्यसलाई मुडका मुड बदलिदिन्थ्यो अरे।
हजुर भने
त्यो चाहिँ मलाई धेरै राम्रो लाग्यो।
हजुर
किन अब अहिले त तपाईँको हामी एउटा मानिसको जन्म लिएको एउटा भैँसीलाई 4 लाख 5 लाख रुपियाँ पर्छ भने मान्छे एउटा कसैले मार्यो भने 5 लाख दिएर छुट्टी पाउने भन्दा यो चाहिँ एउटा चित्त नबुझेको कुरा छ।
पर्छ भने त्यसको मूल्य के? मूल्यमा दाँच्न मिल्छ? मिल्दैन नि त। हजुर, नबुझेको कुरा। हजुर,
कि त हामी 5 लाख 6 लाखको जिन्दगी हो हाम्रो, तर त्यो राणा शासनको पालाको कुरा गरेर अहिले त हजुर 5 लाख 6 लाख रुपियाँ त बाटा हिँड्ने बिचौलिया पोल्टामा हुन्छ।
त्यति मात्रै हो त। हो, पनि बोकेर लिएर हिँड्या हुन्छ।
हेर्नुहोस्, उसले जे गर्नु पनि पायो नि भन्दा राणा शासन त्यो चाहिँ एउटा मलाई राम्रो लागेको थियो।
हो, हजुर,
त्यो भयो भने कसैले कसैलाई म मर्छु मैले मारेँ भने त्यसलाई डर हुन्थ्यो र त्यो गर्दैन थियो।
हो, गलत गर्दैन थियो।
अर्को कुरो, अघि राणा शासनमा चोरले हात काटिदिन्थ्यो अरे चोरलाई।
हजुर,
कुरो ठिक हो, त्यो पनि मन पर्यो। किनभने यो हातले चोर्ने हो, आँखाले चोर्ने, मुखले चोर्ने होइन।
होइन,
हातै नभएपछि केले चोर्ने त?
केले चोर्ने?
त्यो चाहिँ राम्रो लाग्यो।
हजुर,
हेर्नुहोस्, कसैलाई सत्य सत्य मात्रै पत्ता लागोस् र सत्य होस्, यो चाहिँ दुईवटा कुरो धेरै मन परेको थियो।
हजुर,
परू अब मैले त्यो चाहिँ अरू केही भोग्न पाइनँ।
हजुर,
हेर्नुहोस्, मैले भोगेर सुने कुरा चाहिँ यो चाहिँ राम्रो लागेको थियो। अब त्यहाँभन्दा यता भने चाहिँ अब ठिकै ठिकै छ, परिवर्तन त धेरै भयो, तर बाठा टाठाको भयो।
ठिकै ठिकै भयो, धेरै भयो, भयो,
हेर्नुहोस्, गरिबलाई कसैले पनि हेर्दैन।
हेरेका छैनन्।
जति राजाले त्यहाँ प्रधानमन्त्री सिंहदरबारभित्र भटभट्याए नि, यहाँ बाहिर चाहिँ आउने भने ठुलो ठालु पछि लाग्ने।
हजुर,
अनि जति गरिब यस्ता छन्, गरिबलाई बुढोपाका यस्ता छन्, गरिब यस्ता छन्, यिनीहरूले यसो गरिदिए है भनेर सोझै हात नदिने।
भरौटे
अब त्यो ठुलो ठालुले दिएपछि उनीहरूलाई कति चाहिन्छ, अनिखेरि उनीहरूलाई पुगेपछि बढी भए मिल्काइदिने बा।
उनैले लुटेर खाने हो, बल्ल हो। पहिला आफू ढाडिनु पर्यो, होइन?
अनि मैले एकचोटि हजुरसँग म गफ धेरै गर्छु, अर्जुन नरसिंह केसी हुनुहुन्थ्यो उहाँ नकोटको।
हजुर, हजुर, नुवाकोटको।
हेर्नुहोस्, उहाँको म गाडमा गएको थिएँ।
हजुर, ए हजुर,
हेर्नुहोस्, गाडमा जाँदाखेरि अब दिनभरि उहाँलाई यो कति सालमा हो, उहाँ भूमि सुधार मन्त्री हुनुहुन्थ्यो।
हजुर,
अनिखेरि उहाँको गाडमा गए, दिनभरि उहाँको गाडमा भयो। बेलुका भएपछि बास बस्यो। बास बसेपछि अनिखेरि उहाँलाई हामी दुईतिर बसेर, एउटा साली नदीको नेवार जाति थियो, एउटा म थिएँ, र दुईतिर बसेर अनिखेरि आनन्दपूर्वक अब सबै आनन्दपूर्वकले सुतिसकेपछि अनि मैले सोधेँ, मन्त्रीज्यू सबै कुरो त ठिकै लाग्यो, अब हाम्रो घरयासी कुरा गरौँ के हो भनेर भन्यो।
हजुर, हो, ठिकै लाग्यो। हजुर,
के हो दाइ, ल भन्नुहोस् भने। अनिखेरि यो फलानु मन्त्रीले यति खायो, फलानु मन्त्रीले खायो, यति खायो, उति खायो भनेर भन्छन्, यो कुरा सत्य हो त मन्त्रीज्यू भने।
भन्छन्। हजुर, हो हो हो,
भन्दाखेरि म बोल्न चाहिँ कोहीदेखि नडराउनु।
नडराउने हो, बोल्नुपर्छ।
अनिखेरि त्यसो भन्दाखेरि दाइ त्यो कुरा त सत्य हो, तपाईँलाई भोक लागेर यहाँ खाना छ र तपाईँको अगाडि खाना छ भने पहिला आफ्नो भागा हाल्नुहुन्छ कि अरूको भागा हाल्नुहुन्छ?
हजुर, बाघा।
अहिले पहिला आफू अगाएर अर्कालाई अगाउने दाइ, यो भने चाहिँ सत्य कुरो बोल्नुभयो तपाईँले, कुरो ठिक हो भनेर उहाँले चित्त बुझाइदिनु भयो मलाई।
हजुर, मुखै परेर बने हो। हजुर,
हेर्नुहोस्, कुरा त ठिक हो।
ठिकै हो, त्यसको पनि त सीमा होला नि त, होइन?
हेर्नुहोस्, होइन त्यसको नि सीमा होला, सीमा होला।
सीमा होला। हो।
तर अनिखेरि लास्ट टाइममा मैले उहाँसँग अब फेदैदेखि कुरा के कसरी खाने के गर्ने भन्ने कुरो फेदैदेखि भनिदिनु नि सर बानी भन्दा दाइ चुनाव आएपछि भने चाहिँ हामीलाई मन्त्रीहरूलाई 2 लाख दिने हेरी, अब बाहिरका प्रधान उपप्रधानहरूलाई 1500 2000 दिने हेरी, अनि त्यो मसँग 50 भोट छ भन्नेलाई नि अब त्यसलाई खुट्टो बाङ्गो पारिदिनु पऱ्यो।
हजुर हजुर। दिने। हजुर। हजुर।
अनिखेरि मसँग 500 भोट छ भन्न आउनेलाई त्यसलाई नि पार्नु पऱ्यो।
पार्न पर्यो,
अनि त्यो 2 लाख रुपियाँ पम्पलेट छाप्न पऱ्यो, 2 लाखले हिन्डुल गर्नु पऱ्यो, पुग्दैन दाइ।
छाप्नै पर्यो, पुग्दैन।
अनि नपुगेपछि के गर्ने, खेत बेच्ने, बारी बेच्ने, हाँडो भाँडो जे छ बेच्ने, अनि त्यो बेचेर चुनाव लड्ने।
बारी। हजुर।
चुनाव लडिसकेपछि आइयो भने त हो दाइ, आइएन भने त ताम्ला कुम्ला बोकेर स्वानी छरछरी बोकेर चितवन जान परिगयो भन्दा अब त्यतिखेर कमा बेला त अब अलिकति जो त गर्नु पऱ्यो नि दाइ भनेर उहाँले भन्नुभएको छ।
हिँड्नुपर्ने गर्नु पर्यो। हजुर।
यो चाहिँ कुरो मलाई चित्त बुझेको छ।
भन्नुभयो, ल हेर्नुहोस् त। हजुर।
अब भोक लागेको छ, हेर्नुहोस् यहाँ खाना छ, अब मैले हजुरलाई पहिले दिने होइन कि पहिला आफू खाने, आफू अगाएपछि अनि समाज अगाउने।
खाना छ, दिने कि आफूले पेट त भर्नु पर्यो। हो होइन, अहिले अब त्यसको त्यही त नि, अब देश विदेशबाट विभिन्न राष्ट्रबाट राज्यको नाममा सहायता लिने, अनि नेताले लुटेर खप्लक्क खाइदिने, जनता ऋण जति जनताको थाप्लोमा देशमाथि देखिने, पुगिसक्यो पुगिसक्यो अहिलेको अवस्थामा हो।
81,000 रुपियाँ एउटाको थाप्लामा पुगिसक्यो, 81,000।
यो चाहिँ सबै त्यो मागेर लिएको पैसा कमसेकम व्यवसायमा, उद्योग धन्दामा, विकासको काममा लगाइदिएको भएदेखि त केही न केही मान्छेले सहज प्रकारले काम गरेर खाने वातावरण बन्थ्यो होला नि त।
ल हेर्नु,
उद्योग धन्दा खोलिदिएको भए आज घर घरका छोराछोरी सबै विदेशिनु पर्ने स्थिति पक्कै पनि आउने थिएन होइन। त्यो कुरामा चाहिँ एकदम नै दुःख लाग्छ मलाई पनि होइन।
यो कुरा हजुरले भन्नुभएको कुरा ठिक छ, तर पछि लाग्ने राम्रो छैन।
हो, राम्रो छैन।
उहाँ माग्दै हिँड्ने अनि पछि लाग्ने थन्क्याउँदै हिँड्ने।
हिँड्ने थन के भन्छ, धोक्रो थापेर चाहिँ
ल हेर्नु, यति चाहिँ किन प्रधानमन्त्री नराम्रो मेरो लागि होइन, राम्रो किन यो जनताले सुख पाओस् भनेर देश विदेश गएर उहाँले माग्ने, अनिखेरि उहाँको ढुकुटी हालिदिने, अनि पछि लाग्नेहरू चाहिँ बोरा लिएर हिँड्ने गफ गफी, अनि फेरि जहाँबाट आओ वहीँ पठाइदिने।
बटुल्ने पाओस्। हजुर। हालिदिने, हिँड्ने। हो, उतै पठाउने, यताबाट राज्यको नाममा ल्यायो, लुट्यो, अनि फेरि उतै लगेर यहाँ अब उद्योग धन्दा खोलिदिए कति रोजगारी हुन्थ्यो होइन, सबै कुराको सुविधा हुन्थ्यो।
हेर्नु, जनताको नाममा पारेर लिएर गयो विदेशमा। अनि यो ठाउँमा केही हुँदैन प्रभु, जति यो नाउँ फेरेर आए पनि मान्छे फेरि आएनन्।
हजुर। छैन।
हेर्नुहोस्, नाउँ फेरेर आए मात्रै मान्छे फेरि होइन।
हो।
यो ठाउँमा यिनीहरू नेताहरू जहिले यिनीहरू सुध्रिँदैनन्।
हजुर हजुर।
यो जिन्दगी मैले अघि नै भने सङ्गतले बिग्रिने मान्छे।
बिग्रिने।
हेर्नुहोस्, अब गएका अहिले युवक केटाहरू छन् नि, अब गुरु भएपछि शिक्षा दुःख हुँदैन, जति गए पनि बानी त्यही हो, त्यो ठाउँ त्यस्तै रहेछ।
हो हो। हुँदैन, त्यही भयो।
ल हेर्नुहोस्, त्यो भएर यो केही हुँदैन हाम्रो नेपालमा।
हजुर। हो।
ल हेर्नुहोस्, जति जो त्यहाँ सिंहदरबारभित्र कानुन बन्छ, तर ती खातामा बस्छ, दराजमा बस्छ, हाम्रो पहाडमा आउँदैन, लागु हुँदैन।
बन्छ, दराजमा थन्केर बस्छ, हुँदैन।
जति त्यहाँबाट खास गरी जनतालाई यसो गर भनेर त्यहाँबाट आवाज दिन्छन्, यहाँ आवाज मात्रै हो त्यहाँ, यहाँ केही हुँदैन।
हो।
यहाँ के हुन्छ भन्नुहुन्छ भने जाँडखाना फ्री छ।
फ्री छ।
हाम्रो केवलपुरमा जन्मिया मान्छे बाँकी मान्छे, किनभने जे बोल्न पनि पाउने, जे गर्न पनि पाउने, जे भन्न पनि पाउने।
हजुर। पाउने, जे भन्ने। ल हेर्नुहोस् त।
हेर्नु, उनीहरू हुनुपर्छ के भने यति कपाल पाल्नुपर्छ या हात पिँडुला गोडा हुनुपर्छ, यत्रो डन्नी लौरो टेक्नुपर्छ, यहाँ बजाउनुपर्छ, अनिखेरि जति जे गर्दै पनि पाउँछ।
पाल्यो। हजुर। हो हो। पाउँछ।
तर तर यो गर्नु हुँदैन, पाप लाग्छ, अर्काको जीवन हत्या नगर, अर्कालाई ठगेर नखाऊ, हेरी यसो नगर, दुःख गरेर खाऊ भन्यो भने यो फुस्केको, यो बुढाको फुस्केको भनेर भन्छन्।
हो। हजुर हजुर।
तर यो ठाउँमा बुढै बुढाको चाहिँ नि फुस्किया चाहिँ होइन, 100मा एक दुईजना फुस्किया होला, या भए मेरो पनि कोही बेला फुस्किएला, तर पनि खास गरी हाम्रो यो ठाउँमा
होइन होलान्। हजुर हजुर।
केही होला भन्ने चाहिँ देख्दिनँ। तर केही भयो त छ थोर बहुत।
देखिँदैन छ। हजुर।
हेर्नु, जो उहाँबाट माथिबाट जो आएको छ त्यो यहाँ आइपुग्दैन।
हो। हजुर। हो।
आइपुगे पनि अब बाठा टाठा बनाउँदाहरूलाई
उनैको पकेटमा जान्छ।
उनीहरूलाई भरिएपछि यसो छरछिमेकीहरू कोही उनको नाता गोता इष्टमित्र छोराछोरी कोही छन्, उनीहरू पनि भरिएपछि
हो। हजुर हजुर। हो।
आए भने पाउने हुन्।
म बासँग एउटा अनुमति पनि माग्छु। हजुरले बोलेको कुरा म भिडियो बनाएर उसमा हालिदिन्छु। अरू मान्छेले नि एउटा 80 वर्षको पाको मान्छेको अनुभव अरूले पनि सुन्न हेर्न पाउनु पर्यो नि है।
बस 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 गजब हजुर, त्यो कुरामा मेरो धेरै म जस्तो एउटा वृद्ध अवस्था हेर्नुहोस्, हुन त अवस्था म जस्तो मान्छे धेरै छन्, तर म भत्ता खान्छु हेर्नुहोस्, तर गाविसले सचिवले ल्याएर भत्ता दिँदा हामीलाई ट्याम ट्याममा दिएको थियो।
मैले भिडियो मैले हजुरको हजुर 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 हजुर।
अनि यो अहिले 3 वर्ष भयो ब्याङ्कले लियो, तर हामीलाई भत्ता कहिले 1.5 महिना कहिले 2 महिना पर बिताएर दिन्छन्।
2 महिना जो
किन दिन्छन् त्यो उनीहरूलाई थाहा छ, हामीले बोलेको सुन्दैनन्।
उनीहरू नै जानु। हजुर हजुर
हेर्नुहोस्, अब अर्को कुरो के हो त भन्नुहुन्छ भने जो हामीले पाउने चिज बेलामा पाउन पर्यो, समयमा पाउन पर्यो।
हजुर। समयमा दिनु पर्यो। हो हो।
हामीलाई सरकारले किन दिएको त यो भने अब बुढो भई तैँले केही गर्न सकिनस्, यति दिएर तेरो जीवन यात्रा गर
सक्दैन, तँलाई सहायता सामान्य भए पनि सहयोग पुगोस्।
बस भनेर सरकारले दिएको चिज पनि यहाँ लापरवाही।
हजुर। हो। ल अनि यो सरकारसम्म पुगोस् होइन।
हेर्नुहोस्, बस
ये बुवाहरूको आमाहरूको यो पीडा चाहिँ सरकारले सुनेर समयमा जे जति दिन सक्छ त्यो समयमा दिन सकोस् भनेर हामी पनि त्यो आग्रह गर्छौँ।
सकोस्, कसैलाई पनपछि नगरोस्।
नगरोस्। हजुर हजुर।
सरकारले दिएको पनपछि गरेर दिएको होइन, सरकार पनि भगवान् मेरो लागि।
हो। हजुर।
किन यो श्री सूर्य भगवान् कहाँ गुमुत फोहोर मैला कोही भनेछ छैन।
छैन,
सरकारले नि कसैलाई यसरी छुट्याउन मिल्दैन, गरे मिलेको पनि छैन, गरे पनि छैन।
भएन, मिल्दैन। हो।
तर के भने सत्य सत्य मात्रै होस् प्रभु। हुन त जो पनि म राम्रो गतिले भन्छ हो होइन भन्ने कुरो हामी जस्तो बुढो पाकालाई के होस्, बाहिर निस्किँदा नि कसैको हप्की कसैको दबाब खान नपरोस्।
हजुर। हो। नपरोस्। हो।
मेरो जान परिवारको त मैले खाएको छैन, तर म बाहिर निस्किन हामी चिया पसल या भए सडक कोही चौतारी बस्दाखेरि पनि कोहीदेखि डराएर बस्न नपरोस्।
छैन। हजुर हजुर। नपरोस्। हो।
विथिति भन्ने जाँडको छ, जाँडको कानुन आओस्, जाँड खानलाई कारवाही गरोस्।
आओस्, गरोस्। हो।
उसलाई अब 100मा एउटा होला नखाने, अरू जम्मै खाने, तर उसको लेभलमा खाओस्, जाँडले नखाओस्, उसले चाहिँ खाओस्।
नखाने। हो। आफ्नो थन्कोमा बसोस्। हजुर। हो।
जाँड जसले नि खान्छ, तर विथिति हाम्रो यहाँ जाँडको चाहिँ विथिति बिहान बेलुका भएपछि हामी जस्तो निस्किन पर्दैन।
खान्छ भयो। हजुर।
कोही बेला आवश्यक पर्छ, पसलमा केही खानु मन लाग्छ, घरमा बनाएर खानु मन भ्याइँदैन, सक्दैनौँ।
पर्दैन। हो। हजुर हजुर। हो हो।
अनि पसलमा लौरो टेकेर गयो, म लौरो टेकेर हिँड्ने हो, लौरो टेकेर गयो, बाटामा उनीहरू खाएर यता र उति गरेर बसेको हुन्छन्, कताबाट जाउँ कताबाट जाउँ।
हिँड्नै पर्यो।
अनि हामी बुढाबुढी भएपछि
कताबाट घच्याएर लडाउलान् भन्ने। हजुर। हो।
हुत्याइदिने। हेर्नुहोस्, यो चाहिँ सरकारले सुनिदियोस्, देखिदियोस्।
देखोस् सुनोस्। हजुर।
हेर्नु, यसलाई कारवाही, जाँडको कारवाही होस्। एउटा हाम्रो यहाँ बाह्रमासी खेल्ने चाहिँ छैन। हेर्नुहोस्, अहिले यहाँ चाहिँ मेरो आँखाले देखेको छैन, बाह्रमासी खेल्ने देखेको छैन।
हजुर। देखेका छैन। हो।
एउटा यहाँ विसङ्गति भन्ने जाँड मात्रै, जाँड चाहिँ फेरि जुन पसललाई नि जसले जति खान्छ।
जाँड मात्रैको भयो। हजुर। बरु बिरामी भयो भने औषध मूलो नपाउला, जाँड चाहिँ जति पनि पाइने भयो।
अब यहाँ ए जाँड खा, हामी गयो चिया खान गयौँ, चिया पसला भनी दोहोऱ्याएर दिँदैन, जाँड खानलाई जर्किने औषधि राखिदिने, जति खाऊ अरे।
हो। हजुर। ए ल खाऊ।
अनि यो अन्याय अत्याचार चाहिँ यो छ मैले बुझेअनुसार।
हजुर।
अरू त सबै ठिक छ सर, यस्तै हो जिन्दगी छन्जेल।
ठिक छ। हजुर। हो।
अब आनन्द भने मन हो, आफ्नो मनलाई जति आनन्द ठान्यो त्यति आनन्द हुन्छ।
मनले पाउनु पर्यो। हजुर।
हाम्रो मनमा जति धमिलो केही शङ्का आफूले लिन थाल्यो भने त्यत्तिकै थपिँदै जान्छ।
हजुर। ल बुवा एकदम हजुर
मान्छेको सङ्गत के होस्, राम्रो मान्छेको सङ्गत होस्, गुरु राम्रो होस्, शिक्षा राम्रो हुन्छ।
गर्न जान्नु पर्यो। हजुर।
गुरु राम्रो नभए शिक्षा राम्रो हुँदैन।
गुरु राम्रो हुनु पर्यो, हुँदैन, बिग्रिन्छ।
सङ्गतले बिग्रिन्छ मान्छे, सङ्गत राम्रो हो।
हजुर।
मेरो अब जन्मिएका मान्छेलाई पनि मेरो आशिक छ, अब हजुरहरूलाई पनि मेरो आशिक यो छ, कुमति र कुबुद्धि लाग्ने दिन नहोस्, रुनी कराउने दिन नहोस्, मेरो आशिक आनन्दपूर्वक बाँच्न पाइयोस्, यति नै हो, अरू केही छैन प्रभु।
हजुर। ल धेरै धन्यवाद। हजुर। हो। छैन। अनि तन्नेरी हुँदा यसो उटपट्याङ बदमासी गरियो कि गरिएन, कतिको गरियो?
अब बदमासी त के गर्ने होला, हुन त जोले पनि अब म राम्रै छु, गतिलै छु, मैले केही गरेको छैन त भन्छन्।
भन्छन्,
या अब राम्रो कुरा चाहिँ यहाँ सम्झिरहन्छ, नराम्रो कुरा चाहिँ नसम्झे नि होला।
सम्झिरहन्छ।
अब मैले आफूले गरेको काम चाहिँ जे होस् मैले आज राम्रै गरेँ जस्तो लागेको चाहिँ छ।
हजुर। छ। हजुर।
या अब अरूले म राम्रो नराम्रो भने परको मान्छेले तौलिने हो।
तौलिने कुरा पनि हो।
ल हेर्नुहोस्, राम्रो नराम्रो भने ऊ भगवान्ले पनि तौलिएको छ, वरपर मान्छेले पनि तौलेको छ।
हो। अनि हजुर। हो। हजुरको मन मिल्ने यसो दावलीहरू भन्छ नि, दमालीहरू, साथी सङ्गीहरू, अनि कति गइसके कति बाँकी छन् हजुरको उमेरका साथी सङ्गीहरू त्यो बेलाका?
है। अब यो चाहिँ कुरा अब मेरो मभन्दा अलिकति माछाडाको मान्छे एउटा बाँकी छन्।
ए यो हजुर।
हाम्रो यो ठाउँ पनिपोवादेखि लिएर गएर यहाँबाट चकमकीसम्म भन्दा यो 3 किलोमिटर पर्छ।
3 किलोमिटरको वरिपरिको।
यो कुरा मलाई थाहा छ।
हजुर।
म यति ठाउँको सबैको नाम दिन सक्छु।
सकिन्छ। हजुर।
हेर्नुहोस्, र आखिरी मभन्दा माथेडा मान्छे एउटा बाँकी छन् यहाँ, हेर्नुहोस्।
एउटा। हजुर।
तैपनि अलिअलि हिन्डुल चाहिँ गर्दैछन्।
गर्दै हुनुहुन्छ।
अब उनी पसला निस्किन्छन् चिया खान, हेर्नुहोस्। र म पनि पसला अनिवार्य, म बिहान एउटा चिया खान्छु, दिउँसो एउटा चिया खान्छु, दिनको दुईवटा चिया खान्छु, हेर्नुहोस्।
हजुर। हजुर।
अनिखेरि म चुरोट खान्छु, म चौतारी चुरोट खान्छु, 60 रुपियाँ 40 रुपियाँको चिया, हेर्नुहोस्।
हो हो। हजुर।
दिनको 100 रुपियाँ चाहिँ म खर्च जान्छ।
खर्चमा जान्छ। हो।
अनि त्यसमा तेल मसला नुन माछा मासु, अब गाडी भाडा, अब त्यो बेग्लै छ, हेर्नुहोस्।
आदि इत्यादि गरेर। हजुर। बेग्लै भयो। हो।
अब जे होस्, म भने चाहिँ अब बुढाबुढीले उमो लाउने चाहिँ रहन्छन्, यो चिया नखाँदा नि बाँचिएको थियो, अब अहिले चिया नखाई हुँदैन।
हजुर। बाँचिएकै थियो। त्यो त उयो अम्मल जस्तै, चुरोट जस्तै अम्मल बस्यो कि चियाको पनि।
आखिरी होइन, चुरोटको जस्तै अमल बस्छ।
हजुर, होइन?
सही कुरा, सही कुरा।
हो। त्यो चाहिँ अम्मल चाहिँ त्यसरी चाहिँ बलवान हुँदो रहेछ, होइन? अनि अब चिया पनि कुनै पनि खाने पिउने कुराको पनि लत लाग्यो भने त्यसलाई चाहिँ त्यो नभइकन नहुने, होइन?
मैले बुझेअनुसारको चियाले असर मलाई गरेको छैन।
छैन।
चुरोटले पनि आजसम्म भन्न त चुरोट खानु हुँदैन, तँलाई यो दमा आएको, मलाई दमा आएको 17 वर्ष भयो।
हजुर। भयो।
दुःखको कुरा गरौँ भने प्रभु मेरो श्रीमती बितेर गई, 17 वर्ष बित्यो।
हजुर। हजुर।
मेरो श्रीमतीलाई मैले काठमाडौँ डाक्टर हो भन्ने जतिसम्म सबै ठाउँमा देखाएँ, बल्ल पत्ता लाग्यो।
सबै ठाउँ पुर्याइयो। हजुर।
पत्ता लागेर क्यान्सर भएको यो पत्ता लाग्यो। मैले केही गर्न सकिनँ र आखिरी डाक्टरको मलाई विश्वास मलाई अझै पनि राम्रो लाग्दैन।
हजुर। हजुर।
त्यतिखेर चाहिँ डाक्टरले विश्वास उहाँले दिएको ठेगाना ठ्याक्क पुग्यो।
हजुर।
मैले मेरो स्वास्नीलाई उपचार मेरो बाँच्ने भए मेरो यो मासु खुर्केर बुझाउँथेँ र उपचार गर्थेँ।
हजुर। हो हो।
संसारमा प्रभु मेरो श्रीमतीलाई कसैले सम्झना मेरो नगरोस्, मलाई सम्झना नआओस्।
नआओस्। हजुर।
यति छ सुख दुःख, मैले पाप गरेँ नि, धर्म गरेँ नि, मैले त्यो बुढीलाई उपचार गर्दाखेरि के गरिनँ के गरेँ, उपचार गरेँ।
हजुर।
आखिरी मैले एक वर्षपछि बुढीलाई बिताएँ।
हजुर।
मैले 22 लाख रुपियाँ पनि बिताएँ ऊ बेला कुरा।
सकियो। हजुर। हो।
अनि सबै उँधो मृग बाछे खेल्ने मेरो दाजुभाइ कुलकुटुम्ब सबैजना, मेरो छोरालाई छोरो मेरो एउटा छोरी दुईवटा, तेरो बाउले यहाँ भजदी झिटी सिधाइदियो, क्यार आउँछ किरे गर जा, यसरी उचालिदिए यस्तो हुन्छ।
हजुर। हो। त्यसो पनि भने त्यो त यस्तो रहेछ नि बुवा, अब घर परिवारमा दुख बिमार हुँदा आफूले सक्ने आफ्नो औकातले होइन, सकि नसकी खाइ नखाइ हार गुहार गरेर मान्छे बचाउँछु भनेर त लाग्नु पर्यो नि पहिला त। तर पनि हामी जन्मेपछि एकचोटि यो संसार सबै छोडेर जाने ढिलो कसको भागमा कतिसम्म लेखेको छ होइन, माथिको खटन के छ, त्योभन्दा टाढा हामीले केही पनि गर्न नसकिने रहेछ होइन।
के छ त्यति। तर पनि हजुर
मान्छे अब एउटा चित्त दुख्छ होइन, चित्त बुझाउनु पर्ने रहेछ।
मैले बुझेअनुसारको मैले त्यहाँभन्दा पछाडि तिनवटा बुढी लिएर आएँ।
हजुर।
तर बुढी लिएर आएँ मैले, मलाई यो संसार देखाइदिनु मेरो बुढी बितेर गई।
हो हो।
अरू त के रहेछ भने पोको पार्न सोर्न आउने रहेछन्, सुख काट्न आउने रहेछन्, मसँग केही छैन, म केही दिन नसक्ने भएपछि छोडेर हिँड्ने, यसलाई स्याहारेर किन बस्ने, दमको व्यथा छरछिमेकीहरू जम्मै उछाल्ने।
स्वार्थको लागि लालच बोकेर आउने। हजुर। हो। हजुर। के उचालिदिने हो।
हेर्ने यो मुजीलाई स्याहारेर के दिन्छ, ए कमा उसको छोराछोरी माया मारे तँलाई दिन्छ।
के पाउँछस् तैँले? हो हो।
छरछिमेकी हेर्नुहोस्, टाढा र आउनेहरूले के भन्छन्, त्यहाँ छरछिमेकीले के भन्छ भन्छन्।
हो
तर छरछिमेकीको कुरा नसुन्नु, बरु ऊ वरपरको। किन छरछिमेकी यहाँ बाख्रा फुकेर ए बाली खायो भनिदियो भने त्यो भएर कतिजनाले जीवन बिताए।
हो। त्यहीँ दुश्मनी भए हुन्छ।
वरपर यहीँ छरछिमेकी कुरा किन सुन्छ पराड आउनेले? त्यो के त्यो पराड आउने, हजुर पराड आउनुभयो, हजुरको पनि छरछिमेकी छ, कस्तो छ के छ हेर्नुहोस्, त्यो हजुरले भोग्नु भएको छ।
हजुर हजुर। छ। हो। हजुर। भोगेको छ।
त्यो बुझिने वरपर आउनेले कोही पिर मक्का बुझ्न पर्यो भने बरु ऊ त्यहाँको ऊ उहाँको निकै बुझेर यसले सत्य बोल्दैन, या भए मैले नबोलाउँला हेर्नुहोस्।
हजुर। बोल्दा। हजुर हजुर।
तर अब सत्य बोल्ने मान्छे 100मा एउटा भेटेला, नत्र सत्य बोल्ने मान्छे भेट्दैन प्रभु।
दुर्लभ छ, भेट्दैन। हजुर।
हेर्नुहोस्, किन अब जस्तो हामी जस्ताले बोलेर कसैले सुन्दैन। यहाँ त झापझुप पाकपुक हेर्नुहोस्,
आफ्नै स्वार्थको लागि मात्रै हेर्ने उ गर्ने।
सबै कुरो धनको र बलको शक्ति, अरू केही छैन।
हजुर। हो।
हेर्नुहोस्, धनको बलको शक्ति। तर हाम्रो यहाँ मात्रै होइन होला, अन्तन्त्य भयो यस्तो सुन्यो।
हजुर।
हेर्नुहोस्, सबै ठाउँमा शक्ति के रहेछ, आफ्नो आफ्नो शक्ति नभएपछि जति मिल्काए पनि मिल्किनु पर्ने, फ्याँकिए फ्याँक, चुटे पनि चुटिन पर्ने, चुप लाएर बस्न पर्ने।
मिल्किन पर्यो, थन्केर चुप लाएर बस्नुपर्ने स्थिति। हजुर।
भगवान् मेरो चाहिँ यो छ कि कसैलाई भगवान् कसैलाई मिल्किएर फ्याँकिएर बस्न नपरोस्।
अपहेलित भएर बस्न नपरोस्।
भगवान्ले आज मेरो चाहिँ उद्देश्य यो के थियो भने अझै पनि छ, भगवान् मैले मेरो हात गोडा बसेको दिन मेरो बोलेको कुरो त किन पुग्ला, तर मैले यो संसार छोड्न पाऊँ भगवान्, किनभने मेरो अहिले आनन्द छ प्रभु, न छोराको पिर, न छोरीको पिर, न नाता नातिनीको पिर, न बुढीको पिर, हो कि होइन?
हजुर। हो। छोड्न हो छैन। हजुर। हजुर हजुर। हो
हामी जन्मेको किन मर्नै त रहेछ, तर कसैले स्याहार्न नपरोस्।
हो। नपरोस्। हजुर।
भगवान् मेरो प्रार्थना यो छ, भगवान् मलाई अरू भन्छन् किन छोरा बुहारी बासामा गएर नबसेर यहाँ बसिरहे भन्छ, त्यो होइन।
नबसेको भन्लान्। हो।
छोरा मेरो हात गोडा उहाँ अर्का घरमा बसेको छ, उहाँ त केही गर्नु पाइँदैन।
हजुर। हो,
हेर्नुहोस् यहाँ हात गोडा छ, यी तिहुन तरकारी बनायो, अब ल सब आफ्नो पोरो खानु पायो, बढी भए लौ न, छोरा आउँछन् छोरी आउँछन् लिएर जाऊ न।
सबै गर्न पाइयो, उब्जनी आफ्नो हातले पौरख खान पाइयो, पौरख खान पाइयो। हो, बाँडीचुँडी गरेर नि खान पाइयो, भन्न पाइयो।
उहाँ त पैसो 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 भन्ने बेला पैसा सधैँ यहाँ गोजीमा खुद्रो खुद्रो भगवान्ले खसालिदिन्छन्, सधैँभरि हुन्छ हुँदैन।
हजुर। होइन। हजुर।
त्यस्तो बुझ्नु। यहाँ आएर मैले सकुन्जेल गर्छु, बेला बेला आउन्, लिएर जाउन्, खाउन्, उनीहरूलाई नै आनन्द।
जाउन्। हो,
मलाई पनि यहाँ घुमफिर गर्छु, बस्तुबाउ पालेको छैन, यसो हिँड्न सकुन्जेल लौरो टेक्छु, पसल जान्छु, चिया खान्छु, बिहान बेलुका यसो सके बनाएर खान्छु, नसके चिया बनाउँछु, ग्यास ल्याएर राख्दैछ, अब चुलो छ, दाउरा जाडो भयो दाउरा यसो आगो ताप्छु।
एउटा आशिष। हो। हजुर। हो।
हेर्नुहोस् मलाई आनन्द छ, मेरो छोराछोरीले सबै आनन्दपूर्वक राखेको छ, मलाई दुःख केही छैन।
हजुर हजुर, ठिक छ। हजुर।
मलाई दुःख एउटा के छ भने भगवान् मैले आँटेको कुरो पुग्दैन कि, मेरो आँट्नु भने चाहिँ मैले यत्तिकै जान पाऊँ, भगवान् मलाई कसैले गुम
चल्दा चल। हजुर। हो, सोरेर बस्नु नपरोस्, स्याहार्न नपरोस्।
नपरोस्।
हजुर।
छोरो कमाइ गरेर नगए जान पहचान के पाल्छ, अनि बुहारी अर्काको छोरी, अनि बुहारीले यहाँ दिसा पिसाब थाप्न मिलेन, अनि म गुमुतमै डुब्ने हो।
कसरी पाल्ने। हजुर। छोरी मिलेन। हो हो,
भगवान् प्रभु मलाई यो चाहिँ नहोस् है प्रभु भन्ने मेरो
त्यस्तो दिन नआओस्, आउँदैन बुवा। एउटा जो मान्छे सतमा, एउटा सत धर्ममा चल्छ नि, उसलाई ईश्वरले हेर्छन् नै है।
हजुर। कोहीलाई भनी मैले जानेदेखिको कोही मान्छे भेटघाट भयो, दुःख पाएको मान्छे देखियो भने मसँग उचितले मेरो जति छ ल है भनेर, अब कोही नाङ्गै हिँड्छ भोकै हिँड्छ भने लो खाऊ, यहीँ घरमा पनि लो खाऊ, बस, जो आउँछ यहाँ बस, जो आउँछ ए थाहा छै छैन, मेरो उचित मैले सकुन्जेल म यहाँ छौन्जेल म गर्न पाऊँ, भोग्न पाऊँ, दिन पाऊँ।
हजुर। हो हो हो, आफ्नो। हजुर, त्यो पनि एउटा सेवा हो नि त, त्यो पनि ठुलो कुरा हो।
हेर्नु मेरो आशिष यो छ, कसैले पनि रुनी कराउने दिन नहोस्, यिनीहरूको सुख स्याल आनन्द बितोस्।
हजुर। नहोस्।
कोही इष्टमित्र गाउँघर छरछिमेकी पनि कसैले फेरि, म एउटा दिमागवाला नै छु हेर्नुहोस्, कसैले खसालेर तिखारेर चाहिँ मलाई नबोलोस्,
हजुर हजुर। होच्याउन पाएन, तुच्छ नसम्झोस्।
वा कसैले होच्याएर तिखारेर चाहिँ मलाई नबोलोस्, बोल्न पर्दैन।
हजुर। हो, एकदम। ल।
म कसैको भरमा म छैन, हेर्नुहोस्, म भगवान्को भरमा छु, कसैको भरमा छैन।
हजुर। हो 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 हो। हजुर।
हेर्नुहोस्, अनि कसैले तिखारेर होच्याएर बोले मन पनि पर्दैन, कसै छोपछाप गरे पनि मन पर्दैन।
हो लपन छप्पन पनि चाहिएन।
सत्यलाई सत्य गर्ने, मैले बिगार गर्छु भने 80 वर्ष होइन 100 वर्षको मान्छेले पनि बिगार गर्छ, गरेको हो भने त्यसलाई कारबाही गरिदिनु।
सत्य हो। हो, गर्छ, गर्नुपर्छ।
त्यसलाई कारबाही गरिदिएपछि तपाईँ डराउनुहुन्छ, म डराउँछु, अर्को डराउँछ।
हो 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 हो,
छोपछाप पारिदिएपछि ऊ सुरिन्छ, ऊ सुरिन्छ, ऊ सुरिन्छ।
उसुरिन्छ, बढ्दै जान्छ।
त्यो परिस्थिति यो कालभाउ जमानै त्यसरी बढेर जान्छ।
हो। हजुर।
यो चाहिँ नगरौँ, मेरो चित्त नबुझेको कुरो चाहिँ यो छ।
हो। ल ठिक छ।
ए
एकदम हजुरसँग यति धेरै अब 80 वर्षसम्मको अनुभवहरू सुन्न पाइयो, बाँडचुँड गर्न पाइयो होइन। हजुरको कुरा, हजुरको भावना सुनेर हेरेर धेरै मान्छेहरू आशिषित हुन्छन्, उनीहरूलाई एउटा शिक्षा मिल्छ होइन। त्यो शिक्षा मिलोस् भन्ने उद्देश्यले पनि मैले हजुरसँग म के भन्छु भने अब केवलपुरे बाको कथा भनेर म राख्छु है। ल हस्, धेरै धन्यवाद हजुरलाई।
ल प्रभु, एउटा कोही संस्था कोही पत्रकारको हातमा यो चिज पुगोस्, यसबाट प्रचार होस्, यति हो।
हजुर, परमेश्वरको आशिष रहोस्। हजुर हजुर, हो, प्रचार होस्, मान्छेले सिक्ने, एउटा शिक्षा लिने, एउटा 80 वर्षको बुवाको आशीर्वाद होइन, अनि अनुभव अरूले पनि सुन्ने हेर्ने मौका पक्कै पनि मिल्छ, पाउँछन्।
हजुर, सबैले पाउन्, सबैले सुनुन्।
ल
मेरो भगवान् यति नै छ, अरू केही छैन।
हस्
ल हेर्नुहोस्।
हस्, ल धेरै धन्यवाद बुवालाई हजुर। हस्।